छोरीहरू।
हो, यसरी पानी फ्याँक्नुपर्छ नि त यी।
खै त्यही नै।
तपाईँको?
पानी बनाउने।
आठु यहाँ त्यसै लाउँदो।
सुतेको सुतेको छ। घर चाहिँ कहाँबाट बनाउँदैछ?
बोल्छ
बोल्छ नि।
ल, खानाभित्र खाने।
भारी त निकै ठुलै थिएछ है।
लिनुहोस्, लिनुहोस्, लिनुहोस्।
हामी एकछिन अब किन दाल नखाएको? सेतो निको भएछ नि।
हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel। आज चाहिँ म भिडियो अलिकति यहाँ बारी छेउतिर आएर गर्दैछु होइन। आजको भिडियो के हो भन्ने कुरा तपाईँले टाइटल, हाइलाइट एन्ड थम्बनेलबाटै थाहा पाइसक्नुभयो। आज चाहिँ हाम्रो घरमा पाहुना आउनुभएको छ कि हाम्रो चाहिँ अब दिदी र भेना होइन, दाइ, मेरो चाहिँ साडु दाइ भनौँ न, अनि अर्को सकिलाकै आफ्नो स्वयं दिदी पनि आउनु भएको छ, अनि अर्को दिदीको छोरी, चारजना पाहुनाहरू नयाँ आउनु भएको छ। त्यही भएकोले गर्दा उहाँहरूलाई आज चाहिँ खाना खुवाउने प्लानिङमा छौँ हामी चाहिँ। सो त्यसको भिडियो यहाँलाई देखाउने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु हुने अनुरोध छ। र आज चाहिँ अलिअलि हल्का हल्का वेदर खुलेको छ है। ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ इभिनिङ टाइम हो, साँझमा छ। सो भिडियो हेर्दै गर्दा हाम्रो दिदीहरू हुनुहुन्छ, उहाँहरू दिदी छोरीहरू।
हो, यसरी पानी फ्याँक्नुपर्छ नि त यी।
छोड्दै छोड्दै छोड्दै।
माउ चाहिँ। यहाँ म चाहिँ
मेरो यस्तै छ, खोलेर
होइन, खोल्दै खोलेर फ्याँक्नुपर्छ।
टाढा खोल बनाउनु लाउँदैछु को भोलि मेरो खेताला छ।
यहाँ हामी चाहिँ प्लास्टर गर्नु पर्यो भन्ने
सोता चाहिँ हुँदैन।
मल हुँदैन नि त।
अब बेच्ने बेला चाहिँ कहिले हुन्छ यो
भइसकेको थिएँ।
सानो खुट्टा हौ।
हाम्रो बोजू दाजुहरू गफ गर्दै हुनुहुन्छ दर्शकबिन्दुहरू यहाँ है।
एउटै घरको, बाहिरको त झन् कहाँ।
त्यो गयो भने होइन, अर्को गाडी तान्नु जानुपर्छ अरे त्यसलाई।
यस्तोमा हिँड्दैन त्यो।
ल्याउनु त लानु त जबरजस्ती बिचारा पुग्दै छैन, ढुङ्गाले लाँदैछ कि।
रेडी अब।
त्यसलाई तानातान गर्दै फेरि निकाल्नु पर्ने र।
अलि राम्रो भए चाहिँ तान्छ, आधी आधी तान्छ, धेरै तान्दैन।
अँ, त्यस्तो रहेछ।
अँ, आधी आधी तान्छ।
दही त्यतिको मैला हुँदैन नै, छोप्दै लान्छ पो हुन्छ।
गम्बुट लाएर जानुपर्छ बोजू, हाम्रो त नानीहरू गम्बुट लाएर ओहोरदोहोर गर्छ, हामी चारजना।
गम्बुटै लाएर दिएको, जुत्ता लाएर कहाँ छ?
महिनामा
को हो? तिम्रो छोरा कि छोरी? पनि त्यो गर्नुपर्छ। मलाई जस्तो भयो गर्दैछ तिमीले, मलाई बाख्राको भेडाको मासु दिन्थ्यो, झन् साह्रो रोपिसक्यो, एउटा साँड खायो, म चाहिँ बिमारी झन् हुन्थेँ। औँसी पुग्ने आउँदैछ, अब मर्छ।
बनाउने नि हात फोहोर जानेर हिलै हिलै।
नखाएपछि अलिक सन्ताउँदै।
पाहुनाको लागि स्पेसल हाम्रो सकिलाले यहाँ हेर खोज्दैछ है दर्शकबिन्दुहरू। खै त्यही नै।
सजाए।
यसले त अनि अरूलाई त धुट्टो नि, त्यत्तिकै होस् न, त्यत्तिकै छोडिदिउँ।
त्यत्तिकै।
बास्ता पनि सजाए।
सजाइ के सजाए नि बोजू?
यता त्यो छिनाउने चलन छैन।
अँ, हामी त उयो छिनाउँदिनौँ नि त भाइ। तपाईँहरूले पो अस्ति एकचोटि कसले तपाईँहरूले होइन बिजोग गर्दै।
खाँदैन सोहोर्दै, त्यो छेक नै लागेको होला।
साथी, हामी त पुगेर सानो बाउले यहाँ हेर्न न, यस्तो मिठो बनाइदिँदैछ।
साथीलाई हेरौँ है, मिठो मिठो मिठो।
त्यो छेक नै लागेको।
कुखुरा खाना। हजुर, मेजमान सकेकै छैन हौ यहाँनिर सानो बाउले यहाँ।
लाइट सानो खोलेको मिलन सर यो।
लाइट मिलाउँ है त्यहाँबाट।
त्यो पोलिथिन थियो कि, त्यही भएर अघि पोलिथिन जस्तो बिजोग पर्छ नि।
हो। मेरो
खाना हो साथी तपाईँको?
भोलिदेखि पानी बनाउने काम है।
पानी बनाउने।
पानी बिग्रेको बिग्रेकै।
मलाई त त्यस्तो काम नगर्नु भनेको।
किन?
खै।
कहाँ अनि सुत्नु भन्दा त्यही काम गर्ने।
पर्ने हो मान्छे खोइ आउँदैन।
अलिक पाकेकै छैन भन्ने होला नि।
दायाँले भन्दै बाबाले रोक्नुपर्छ हौ काका।
स्याल
म मिसिन लिन जान्थेँ हो, त्यो मिसिन ल्यायो ल्यायो के हो अनि त्यहाँदेखि कोदालोमा गाडी फसेर
कस्तो भन्ने भात छ नि दायाँले उसको यता माथितिर बसेर त्यो नातिहरू
कोदालो लागेर कोदालोले खनेर त्यो टायरको उयो ओट लागेछ होइन, दुइटै टायरमा हिँड्यो खाली खुट्टै गएर तल
यो भट्टानी पनि कति हजार पो लाग्छ त।
तेल लिनु को जानुभयो?
ढोगेर निस्केको।
ए जानु छैन।
एक ड्रमकै झर्दै थियो होला होइन?
हामीलाई त
पुग्छ।
काम छ हौ।
सबै पनि फेरि घर
सबै गोठको माथिल्लोपट्टिबाट पहिरो झरेर सबै गोठ उठिएछ।
बाबाले होइन मनोज सर तपाईँ कता?
यति गर्दा नानी है नाति त्यति गर्दा
बाबाले
मनोज सर त
हो,
सर भन्दैन मलाई।
त्यति बेला मकै पाक्दैछ
कुन भाइ हो?
मधेस दुई भाइ।
कति भाइ?
म पान खान्छु दाजु।
भाइहरू पनि गफ लाउनु हुँदैछ
भलग
ए काका।
सबैजना।
बनाउँदै हुनुहुन्छ कि हो?
हजुर।
अँ भाइ सब्सक्राइब ठोक्दिनँ है एक।
यता फेरि गिलास घसेटीले दियो भने फेरि मलाई
अँ हेर्दैछु।
चियाको गिलास त रातो गिलास।
हजुर।
रातो छ चियाको हो नि त त्यो।
ए हौ चिया हौ यहाँ।
घरमा संस्कार ठोकिदिन्छ फेरि मलाई।
अँ यहाँ भाउजूहरूले चिया दिनुभयो अनि।
खानेर दिएको नि मैले भाइहरू, अरू जस्तो भए कहाँ दिन्थेँ त, नखाने भए।
पानी त भएन काका।
एकदम इमान्दार भाइहरूले चाहिँ दिएको हो नि त यहाँ।
आफ्नो अस्तिवाला
कतिले आँखा बिगार्दो रहेछ हौ झ्याउ।
अब हेर 20,000
10वटा 15वटा जति लाएर होमस्टे पठाउनु पऱ्यो भनेको त।
यो
ल हुन्छ 10वटा पनि, 10वटा तर घरमै खाइहाल्छौँ कि हामी केटाकेटीहरू खानु खोज्छ।
गिरिजाले त हुँदैन, एकतिर अर्को त अस्ति लिएको त हुँदैन।
यसबाजी।
ल ए दिदी सुत्नु हुँदैन माथि भाँडा सुताउनु होइन।
म एकछिन ओछ्यान लगाइदिन्छु ल दिदी। अब भोलि आउनुहुन्छ तलदेखि दाजु फेरि मिलन सर?
नानीको खुट्टा त्यतिखेर भाँचिएको धन्नै हिँड्यो सबै म चाहिँ यो यिनीहरू 2 घन्टामा
कन्ट्याक्टै भएन अस्ति। टक्क लगाउनु जस्तो छैन उसको दाम पर होला।
हो।
एउटा मुङ्गी गलो अझ अघि नउफ्री भनेको त्यसरी नै।
अँ हिँड्यो बिचरा, थाक्यो नि त बिचरा। तिते पनि बनाउनु पर्छ है, ढाडको हड्डी निकाल्नु नि।
ठिक्क दुईजनाकै रहेछ।
अँ हाम्रो लागि ठिक्क ठिक्क छ।
धेरै पिस्ने
कुकरमा दाल।
त्यो बजारे मिट मसला त म त गन्धलाई मन पर्छ।
हिजो त पोलो भाइहरूले पनि लगाएर छ, मासु दिएको थियो हामीले पनि,
कालो हुँदै
के को मासु?
ब्रोइलर दिएको थियो।
बरु यताको यस्तै
ए
म मसला हाल्नेसम्म हालेछ र
मसलै राम्रो।
अँ
अघायो दुई तिन पिसले नै।
तिरा सङ्ग्राम हरियो ससुराहरू छ भने
लाटे चाहिँ दिए दिइनँ नि।
आसाम होला।
कोतराको घरको मिट
पूजा नै नचिचिर पो अब।
अँ
मसला लाएछ कुखुराको मासु
मान्छे पा
सिलाउटै चुपचाप रहेछ भने आठु यानी त्यो सिलाउटो मजा मोको यानी लुङ्टा कराको ढुङ्गो यस्तोहरू बनाउनु राम्रो। किताब ढुङ्गो त्यहाँ मजा मजाको हुने
फुल्यो हौ फुल्यो।
सकियो अब चाहिँ।
ठिकै छ, अब त्यसो कसैलाई नमाग, छोड्दै अब
सक्नुभयो? ल तरकारी त्यो तिते।
यो तरकारी, यो तिते
राख्छु म।
ल ल यो तितेको लागि आमामा तिते चाहिँ कत्रो ठुल्ठुलो हो त नि।
त्यो म आफै राख्छु मासु त्यहाँ छेउमा ल्याएर
भित्र सानो छ नि त है
हुन यो के हो कुन चाहिँ
हो यो चाहिँ तरकारीको लागि साथीहरू
त्यहीँ त्यसैको खेतमा राख्छु म, चाहिँ छैन।
तरकारीको लागि।
कुरो बुझिनस्?
है, तरकारी यो तिते।
अहिले 20-20 हजार
ल
ल उलुम लु उलुम उलुम।
त्यसको मकै काटेको भाँचेको छैन होइन? अँ, त्यहाँ म आफै मिलाएर म आफै बेच्छु। त्यो छोड्दै, त्यो कोइनी सोइनीमा नल्याउने हामी त्यहाँ छोड्दै, अरूलाई पनि चाहिन्छ, हामीलाई पनि चाहिन्छ। गाडी ट्र्याक्टर हिँड्ने बनाउने हो, बस खत्तम छ। कुरा बुझिनस्?
घरमा भने त कसले सुन्छ, मुसाले सुन्दैन। कुन दिन पानी पर्छ त्यो दिन खोज्नेवाला छ नि त।
बिहान खानु भएन होला है केही यो पखालुमै।
दुनियाँको सेरो हराइरहेछ। कसैको 20,000, कसैको
मैले धोइराखेको अनि।
ए हो, त्यो ज्ञानी यत्तिको चाहिँ हुनुपर्छ है।
5,000 त अनगन्ती। फोङ्ला सावा पानखाङ।
ऊ पनि आयो भने राम्रो हुन्छ। अझै फेरि त के
चोकामा नि
भने निन्द्रा पर्छ।
भोजलाई चाहिँ निन्द्रा आउँदैछ बोजू।
टोक्नु सक्दैन भरे अड्किन्छ भने।
धनु साथी
कस्तो हुन्छ त्यो हुन्छ भनेर कालो त नभए के हामी
खेचारिने कामै गर्छ त।
सुकुम्बासी कतिजना बडा बिचराहरू रुइरहेको छ अहिले।
फेरि यसो म विचार गर्छु त चिसो हुन्छ अरे खुन।
पहिला छ कि छैन?
केला।
सिसी क्यामेरा खोल्नु।
सुतेको सुतेको छ।
बन्दैछ है हाम्रो यहाँ।
धामी काट्नु मात्रै होइन त अहिले ढोडे। म त काट्दिनँ, उता काट्नेहरू।
ढोडे घाँस यता रोप्दै कहाँ।
हाम्रोमा बस्ती पार्ने दही पनि दुखाएकै छ त्यो झापामा, अचेल त डेरीमा झन् साह्रो।
म कान सुन्दैछु। ब्यागमा छ त्यो थुन्सेभित्र हेर त छ ब्याग कति हो? धेरै भएको हुन्छ फेरि है। तिते बनाउ।
भन्दा चखिलो चाहिँ ऊ चामल लगाएको हुन्छ।
चामल अँ नि त, त्यो काँचो कहिले पाक्छ त बोजू?
भिजाइराख्नुपर्छ के।
म पनि त्यही भनेर खास आएको, तर फर्केँ अहिले।
ठिक छ मिलन सर, गुनासो नगरौँ। ससुराली घर कति बस्नुहुन्छ? आफ्नै घरमा बस्नु।
अब धामी राखो, धामी हेराउनु या डराउनु, नराखेकै बेस।
बुढा पो भइगयो होला अन्त मर्छ त ठिकै।
आज त बोलेन है अब।
नाप्नु भएको थिएन नि त।
त्यो धामी।
पेट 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 गराउँछ घरे बोजू।
तर
पेर पेर मलाई जिस्काउँछको कि।
कोहीकोमा
कुन दिन तैँले मेरो हातको कुटै खाला चाहिँ।
ल ठिक छ त।
हाम्रो गाउँमा मङ्सिरेमा।
अचेल त त्यति दिन छोरो त हौ बोजू, हाम्रो तामाङतिर चाहिँ
होनामको मेन्दाल उङ्काल मा पुङसा खाना
तितेमा चाहिँ ऊ हुन्छ हौ, साँच्चै मसिनो हड्डी हुन्छ र।
हाम्रो तिते रेडी भइरहेको छ।
घर चाहिँ कहाँबाट बनाउँदैछ?
अनि
मैले त दिएँ त 5 लाख रुपियाँ पुर्नेलाई दिएँ त ऊ, अनि त्यस्तै मान्छे भए ठिक्क त पऱ्यो त।
अनि खोइ कविता खै?
अब हो त्यस्तै दुःखले बना तेरो अब ऊ के अरे
बोजू खानुहुन्न रहेछ।
यहाँ भुँडी ढारिएर।
ल ओके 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 ल ल ल।
हुन्छ दिदी।
उङ्काल मोरु ठाङ याङकल लासाङ
दिदी खानु नि अलिक।
गम्बुट याङ नाटिउ चप्पल गम्बुट ढाप।
कविता दिदी ल्याइदिन्छु।
दाजु खानुहोस् न।
रक्सी खानु है आमा, दिदीले लिएको कसैले खानु नि।
खान्न, टाउको दुख्छ।
त्यसो भए म यो खान्छु है, खानुहुन्न नि त।
म अहिले त कोही कोक त सिमटाउँछ तर कोही चाहिँ कोक मान्छे धानी।
खोइ कता कता ज्वाइँ एकछिन नै दिदी खानु। ठुलो त खाँदैन त, सानो त खान्छ त।
सानो यी ठुलो माग्दैन।
कता गयो? गइसक्यो।
दिनु।
अलिक
ए।
मिलाएर छिर्दिनुपर्छ बोजू त्यसलाई। काइले पठाएको यही होला होइन? राम्रो छ, मजाले पानी तातो हुन्छ।
काइँली चाहिँ बिहे गरेको छ कि छैन? नौ वर्ष।
यसो रिलेसनमा होला नि, के नहोस् अहिले गर्नु हुँदैन है।
होइन, यहाँ पुरानो वर्षमा चाहिँ भनेको नि।
छैन।
ए।
दिलो कुरा छ।
बोल्दैन पनि साँच्ची भन्नुभएको थियो।
बोल्छ।
बोल्छ नि।
बोल्दैन।
ऊ अनि नु छिना खङ्का लानेको।
साइबुङ त कहिले नखाने त दिदी, आज खायो यसले।
सानो चाहिँ इम्छ हौ।
गल्यो त्यो उफ्रिनै आउँदै थियो अनि।
अलिक पिरो भएन रहेछ हौ, अलिक पिरो भएन रहेछ।
सानोमा ताली चाहिँ पिरो ल फेरि।
ठिकै छ दिएको हो।
रात आउँछ अलिक फ्याँक्नु है हड्डी जति त। म डर लाग्छ हाम्रो छिमेकमा
मनाङका भचुरा गोदाम पाउ। गोदाममा पाउ।
हेर पैसा।
अब गोल झरेछ है त्यसले फेरि। काकालाई फोनै लागेन है।
आफूलाई ठिक्क उपार
लु जानु भेनासँग भोलि लेख है।
छोरीलाई कतिखेर भोजपुर गइसक्नु भइसक्यो
है त्यसरी नि त बोजू।
बस्दाखेरि
साँच्चै नगर्ने थिएछ त्यहाँ त।
मस्ती ढुक्का घरमा बस्दाखेरि बरु गर्ने यो फुर्ती। म चाहिँ कोही वर्गको
घरको नि त बाबाआमाले घाँस काट्ने गाई बाख्रा
धारले।
हामीले अनि तेल मुरीसम्म कोदो बनाउँथ्यौँ। पहिले त हाम्रो आमाहरूको सबै पुरानै खान्थ्यो एक वर्षसम्म, त्यो नयाँ थन्काएर पुरानो खान्थ्यो।
पनि गर्दैछौ माइतमा डुलान्ते घुमान्ते फिरान्ते भए तिनीहरू कसले लान्छ?
ल यो त बोल्न पाइयो नि त मामाहरूसँग यत्रो दिन भइसक्यो भनेर।
ठगी त कसैले त्यो लगे पनि फिर्ता गरिरहेको छ।
ठिक भन्नुभयो, ठिक बुझ्नुभयो, ठिक भन्नुभयो।
फिर्ता
फिर्ता गर्छ हाम्रो।
सुन्दैछ बोजूको भनाइ।
काम गरेर
कविता सुन है, तिमीलाई चाहिँ यो कुरा काम लाग्छ।
फिर्ता होला नि, फिर्ता फेरि।
सबैको शिला स्वभाव रूप रङ काम पनि तोमा मात्रै गरिन्छ। यहाँ बोल्ने मान्छे टाटो बाटो छैन, अनि अरूले जे गर्छ त्यही गरिन्छ। त्यो पाबिहाङले पछि पछि त त्यहाँ त के के हुन्छ हुन्छ, त्यो चाहिँ उनीहरूले देखेको छैन। उति नास पोखरी त उनीहरूको पो खोटाङ्गेहरूको
खोटाङ्गेहरूलाई खेदाउनु भयो।
म जाने भनेर म गएँ, तर त्यो बेचेर पनि यति बेला त 9 जना पुलिसहरू भरे भन्दा तिमीहरू चाहिँ यो बुढी मान्छेको घरतिर हामी त झर्छौँ भनौँ, खुसखास खुस त भन्थ्यो। उनीहरूकोमा चाहिँ कुखुरा काटी बनाइसकेको रहेछ, त्यहीँ झारेछ र त्यता अब सरकारी भने।
आइको जान्छु त।
ल खानाभित्र खाने।
किन खाने नि त? नखाने नै हो नि। खानु मन भए खाने हो, खानु मन छैन भने नखाने।
अनि मलाई त थोरै तर
पनि गर्दा हुन्छ।
अन्त है मासु पनि खानु
ए पानी।
टन्नै भएछ हौ, भाले त निकै ठुलै थिएछ है।
खोइ त नि बोजू आउनु भएन त नि।
तरकारी पनि।
क्यामेराको छेउ बत्ती बालेर कहिले मान्छे को छ चम्ची मलाई चाहिँ हात धोइन।
कबे
यो दाजु दिदीहरू यस्तै छ है हाम्रो।
हुन्छ हुन्छ भाइ।
के कस्तो भयो अब, नमिठो भए पनि मिठो मानी खाने चाहिँ। लिनुहोस्, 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 लिनुहोस्।
हामी एकछिन अब यी दिदीलाई पानी। ए म यही
चम्ची खाऊ।
भयो।
के नानी हो?
ऊ सानीलाई दिनु।
भात दिनु भयो?
हुन्छ।
लु।
के भयो कबीलाई? छुरीले दियो नि निकालेर। भयो आमा। दिदी खानुहुन्छ दिदी हरियो खुर्सानी?
खाएन होला एकजना
टोक्नु नि। यता खै आमा
किन?
किन बुझ्दैन?
बस्नुहोस् आमा। ल लाग्यो तिमीलाई। पानीहरू सबै लगाएर
यहाँ फेरि तताइराख्छु, थर्मसमा लगाइराख्नु। अनि चप्पलैसँग बसेको भने यहाँ त
चप्पलसँगै बसेको।
कार्पेट लिएर ओछ्याइदिनुपर्छ होला हौ। खोइ दुई पल्लोपट्टिको छ।
भने त फेरि।
ज्वाइँलाई त बनाउने नै हो नि, कामै गराउने गर्छ होइन। कविता चाहिँ किन दाल नखाएको?
ल भएछ नि।
मन पर्दैन।
मन पर्दैन।
ल पुग्छ।
कबु साम्पाङ तिमी पनि साम्पाङ नि।
हामीले दाल त सादा खान्छौँ। सानो चाहिँ अन्डा केही नखाने
हो त
केही खान्न भन्नुहुन्छ।
खानु त खानुहुन्न, पहिला खानुहुन्थ्यो, छोड्नु भएको हो।
त्यो सानो चाहिँ केही नखाइसु।
डाँडामा रमाएको।
गर्नु पनि होला।
डाँडामा खुब रमाइलो थियो नि।
थर्मस ल्याउनु भयो त्यहाँ?
छैन, किन त्यहीँ छ, त्यहीँ छ पानी।
मरेको थर्मस छ।
उतै लगेछ त।
पानी ल्याइराख्ने। रक्सी मिलन छ, अरूले लगाएको कि लगेन? भाइहरूले मात्रै हो।
त्यतिकै खाएको छ बिउ पनि, त्यतिकै खाएको छ ऊ पनि।
बिउ त मैले उता खाइनँ।
बिस्कुटहरू थोरै खाएको होइन तिमीले?
मामा नखाएको।
बिस्कुट चाहिँ मैले डरा हाने। पानी तिन गिलास खाएँ।
पानी।
जोकरको बाटो।
अन्त तिते नै मनपर्छ। सेतो कुखुरा निको भएछ नि। सानो निमोनिया परेको थियो चल्लालाई।
त्यस्तै हुन्छ कि लोकल त साह्रै हुन्छ नि।
अब यस्तो चर्को लाग्नु थाल्छ।
लोकल कुखुरा त साह्रो हुन्छ नि त। यो त झन् कति छिपेको नि।
दाँत दुख्यो।
ब्रोइलर खानु बानी अनि के हाल्ने।
मैले दाँत
यो माथि
साइबुङलाई के दिनु नि मैले साँच्चै?
फर्किन भइहाल्यो।
के नानी?
साइबुङ माम खाने होला त।
सायब।
उहाँ अरे मै त्यस्तो पारा बोल्छु र सानो छोरी पनि त्यसै भन्छ, उहाँ नै भनेर बोल्छ। मेरो पनि धेरै देखाउने तरकारी थोरै देख्यो क्या है।
त्यो त होचो मान्छे त हराइ गइने रहेछ नि।
नानीहरू चाहिँ झन्।
कहाँ मामाकोमा?
हजुर।
2 महिना अब यो त बिहोस पो हुन्छ होला, अब घर गइहाल्छु पछि। बाजे त भोलि जाने कुरा गर्दै हुन्थ्यो त साँच्ची।
माइला बाजे
गयो भने के गर्नु?
अस्ति पनि सँगै आउनु भएन?
सँगै जाँदैन हौ।
होला।
गिलेमा त्यही हेर न नि।
छैन त्यो।
म हिँड्दै गर्छु भान्जी भन्दै थियो, ए पर्खिनु नि भनेन।
उहाँ त जग्न मैले देखेको छु नि त अघि।
जानुभन्दा भइहाल्छ नि त्यो।
होइन, गयो भने जान्छु।